हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगराउँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ। बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गरे।
त्यही केटीलाई 8 लाख तिर्या हो?
8 लाख रुपियाँ तिरेर म भर्खर निस्केँ हेर्नुहोस्।
केटीलाई दिएको?
कलर गरे आयो त मैले निधारमा सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा हुन्छ तपाईँहरूको?
6 महिनासँग सँगै बस्या हेर्नुहोस्, यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्। महिलालाई त 52% कानुन कम भयो के, 100%।